नमस्कार, आज हामीसँग हुनुहुन्छ सुमन भाइ। सुमन भाइ सिए फाउन्डेसनमा अहिले नेपालको AIR 3, AIR नेपालको भन्नाले नेपालबाट सबभन्दा टप मेरो भाइ हुँदै हो होइन, पुरै अल ओभर इन्डिया पनि AIR 3 आएको छ मेरो भाइको। अनि भाइलाई आज हामीले सानो इन्टरभ्यूको लागि बोलाएका छौँ, इन्टरभ्यू नै भन्नु पऱ्यो यसलाई। भाइले यहाँनिर चाहिँ आज फर्दर अब कसरी पढाएको थियो भाइले, उसको मेन्टालिटी कस्तो थियो भनेर त्यसको बारेमा थोरै चर्चा गर्छ। ल भाइ, स्वागत छ।
हस्, धन्यवाद सर, thank you.
सबभन्दा सुरुमा मैले तिमीलाई एउटा क्वेसन सोधिहालेँ, जति बेला सुरुमा तिमीले रिजल्ट थाहा पायौ नि आफ्नो, मतलब ऱ्याङ्क आएछ हो, मेरो त ऱ्याङ्क 3 पो आएछ, म त पुरै इन्डियाभरि नै टप 3मा पो आएछु भन्दाखेरि त्यो रियाक्सन कस्तो थियो, कस्तो लाग्यो सुरु ताली सुन्दा?
हजुर। एकदम एकदम एक्साइटेड भएछ। त्यति बेला त मैले सोचेकै थिएन नि यो त आउँछ भनेर। जसमा त पास हुन्छ कि हुन्न भनेर सोचिरहेको थिएँ। लमा हल्का मलाई हल्का कम आउँछ जस्तो लागिरहेको थियो। पास्ट एमटिभीहरूको रिजल्ट हेर्दा मेरो अरू तिनटै सब्जेक्टमा मेरो अलि राम्रै थियो, बट लमा चाहिँ हल्का नराम्रो थियो। पास पनि हुन्छ कि हुन्न कि जस्तो हल्का 95 र 5को वाला थियो। 95 चाहिँ पास हुन्छ होला, अनि हल्का डाउट लागेको थियो।
भनेपछि यसलाई यसो सारमा भन्दाखेरि तिमीले इक्जाम चाहिँ दियो, बेस्ट दियो आफ्नो, बट तिमी त्यति बेला कन्फिडेन्स देखाउन चाहँदैन थियो कस्तो भयो के भयो भनेर, त्यही हो।
अँ, हजुर हजुर।
ल मान एकछिनको लागि म डाउटफुल छु रे होइन, त्यो गर्दा गर्दै पनि मैले AIR 3 ल्याउन सक्छु भने मैले त्यसलाई के भन्ने? अब जस्तै मेरो मेहनत धेरै भएको हो कि मैले आफूलाई अन्डर एस्टिमेट गरेको थिएँ कि के गरेको थिएँ? आफूलाई अन्डर एस्टिमेट गरेको थियौ तिमीले?
नै, अन्डर एस्टिमेट सुरुमा थिएन, जस्ट मेरो अन्डर एस्टिमेटको कारण त्यही रिजल्ट थियो। तैपनि रिजल्ट मेरो एमटिभीमा जस्ट 60 आएको थियो। त्योभन्दा अगाडि अर्कोमा पनि मैले टेस्ट दिएँ, त्यसमा 55, झन् मेरो डिक्रिजिङ अर्डरमा थियो रिजल्ट। सो सोचेको थिएँ त्यही पनि घट्छ होला फाइनलमा पनि, बट त्यसमा चाहिँ भएन। सबैभन्दा हाइएस्ट जुन 86 आएको थियो मेरो लमा। सो
अहिले त्यो आउँदैछ आउँदैछ भनेपछि यसलाई तिमी आफूले आफूलाई एक्स्ट्रा अर्डिनरी चाहिँ सुरुदेखि सोचेनौ, मतलब मेहनत गऱ्यौ, एक्स्ट्रा अर्डिनरी चाहिँ सोचेको थिएनौ।
हजुर, सोचेन।
ल भनेपछि
आफ्नो।
ल ठिक छ, ठिक छ, अझै आउ त्यो बाला पार्ट आउँदैछ। सबभन्दा सुरुमा रिजल्ट देखेँ अरे मैले होइन, रिजल्ट तिमीले हेऱ्यौ आफ्नो, सबभन्दा सुरुमा कसलाई फोन हान्यौ?
हजुर।
मम्मीलाई, बाबालाई, कसलाई?
सुरुमा मैले रिजल्ट हेरेको सुरुमा दिदीले फोन गर्नुभयो, ल तेरो रिजल्ट आइसक्यो, के गरेर बसिरहेको छस् त भनेर। म त मुभी हेरेर बसिरहेको थिएँ मस्त।
रिजल्ट आउनु त थाहा थियो नि तिमीलाई,
अँ, थाहा थियो, त्यही रिजल्ट आउँछ भने मुभी हेरेर बसेको खासमा।
टेन्सन नहोस् भनेर।
हजुर हजुर। अलि पछि हेर्छु।
भनेपछि मैले फर्स्ट रियाक्सन तिम्रो के लियो भन्दाखेरि तिमी एक्सपेक्ट गरिरहेको थिएनौ यस्तो राम्रो हुन्छ भनेर, बट मेहनत चाहिँ गरेको थियौ, हो त्यति चाहिँ भन्दा हुन्छ।
अँ, मेहनत त गरेको थिएँ, तर यस्तो थर्डै आउला भनेर सोचेको थिएन, ऱ्याङ्कै आउला भनेर।
ल जस्तै अब अर्को क्वेसन छ मेरो, जति बेला तिमी पढ्न बस्थ्यौ, पढ्न मन जति बेला पनि लागिरहेको हुँदैन नि होइन, यसो कुनै दिन बिहान उठेर पढ्न मन लाग्छ, कुनै बेला लाग्दैन, आ भइहाल्यो भोलि पढौँला भरे पढौँला भने जस्तो हुन्छ नि, त्यति बेला चाहिँ के गर्थ्यौ?
हजुर।
अल्छी लागेको बेलामा कसरी पढ्थ्यौ?
त्यस्तो त सबैलाई सबैलाई भइहाल्छ, पढ्न मन नलागे त सबैलाई हो। म पनि कुनै एक्सेप्सन होइन, म पनि त्यही क्याटेगोरीकै हो। अनि त्यति बेला म के गर्थेँ, जस्ट पढ्न मन नलागे पनि अब पढ्थेँ। अहिले त मेहनत, मेरो एउटा कन्सेप्ट मैले के हल्का रियलाइज गरेको थिएँ भनेदेखि राइट टाइममा चाहिँ अब राइट काम गर्नु पऱ्यो। जस्ट अब रिजल्ट इक्जाम दिनुभन्दा अगाडि जति पढ्नु छ पढ्ने हो, इक्जाम सकेपछि त फेरि नपढे नि त भयो। त्यही भएर त्यति बेला चाहिँ अब यही हो समय, जति गर्नु छ दुःख, त्यही भएर अहिले गरिदिने हो, केही छैन भनेर जस्ट पढिदिन्थेँ। हल्का मन नलागे पनि फोर्स गर्थेँ आफूलाई।
भनेपछि एउटा सारमा मैले भन्दा तिमी भन्दै जाऊ, म तिमीले यो भन्नु खोजेको हो भनेर सोध्छु ल त। जस्तै तिमीले के भन्नु खोजेको हो भन्दा पढ्न मन लागे पनि नलागे पनि पढ्थ्यौ, त्यही भन्यो।
हजुर, अँ, पढ्थेँ। हल्का टाइम टेबल थियो त्यसैमा, त्यही बेला चाहिँ म पढिहाल्थेँ। त्यस्तो पुरै नै फेरि पढ्नेवाला त होइन।
ल भनेपछि मन नलाग्दा पनि पढ्थ्यौ, पढ्न चाहिँ छोडेनौ, मतलब ब्रेक गरेर साइकल पढेको पढै गऱ्यौ काहीँ यसरी, मतलब 4-5 दिनकै ग्याप उडाएर त बसेनौ त्यस्तो?
हजुर, अँ, त्यस्तो त गरेन।
ल ठिक छ, अझै अर्को छ। जस्तै तिमी सुरु ताली तिमी एओसी पढाइ होइन र?
हजुर हो।
थाहा त छ त्यही पनि सोधेको। अब जस्तै सुरु सुरुमा तिमीलाई जस्तै हाम्रो फाउन्डेसनमा हेर्दाखेरि के के हुन्छ भन्दा अकाउन्ट अनि इको अनि ल अनि म्याथ, सबै सुरुमै त सजिलो लागेन होला, कुनै सब्जेक्ट सुरुमा गाह्रो पनि लागेको थियो होला फर्स्ट टाइम पढ्दाखेरि।
हजुर हजुर
जस्तै ल तिमीलाई फर्स्ट थियो होला सायद होइन, इकोनोमिक्स के हो त्यो म्यानेजमेन्टबाट होइन,
हजुर हजुर हजुर।
इकोनोमिक्स थियो,
इकोनोमिक्स थियो, इकोनोमिक्स त भइहाल्छ।
म्याथ त अलिअलि थियो, अनि त्यसपछि अकाउन्ट त पुरै नै थियो। तिमीलाई सबभन्दा सुरुमा कुन सब्जेक्ट गाह्रो लाग्थ्यो सुरु सुरुमा?
हजुर। गाह्रो त त्यही ल नै थियो, हल्का किबोर्ड्सहरू केही पनि थाहा थिएन जस्ट।
अनि के गर्यो, कसरी सजिलो भयो? कति तिम्रो मार्क अहिले म भन्न लाउँछु तिमीलाई, त्यही पनि अहिले भनिहाल त कति आएको छ लमा चाहिँ ठ्याक्कै?
लमा 86।
हो, गाह्रो लागेर 86 आएको भाइ।
होइन, त्यो भने त गाह्रो त मलाई जस्ट फाइनलमा मात्रै थाहा भयो कि ए सजिलै रहेछ ल भन्ने, रिजल्ट आएपछि थाहा भयो।
ल ठिक छ, भनेपछि बिस्तारै बिस्तारै पढ्दै गएपछि सजिलो भयो भन्न मिल्दैन यसलाई, कसरी सजिलो भयो भन्न? तिमीलाई इक्जामभन्दा अगाडिसम्म पनि गाह्रो लागिरहन्थ्यो?
गाह्रो लास्ट बिर्से बिर्से हुन्थ्यो ल चाहिँ, अरू जस्तो थिएन ल हल्का डिफिकल्ट भन्दा त्यो
अनि रिटेन कसरी गर्थ्यो त्यसलाई? मतलब सुरु सुरुमा गाह्रो लाग्थ्यो, पछि कसरी मार्क यति धेरै आउने गरी रिटेन भयो त?
त्यो मलाई नै थाहा छैन के भयो।
ल ठिक छ त्यसो भए।
जस्ट लेख्न चाहिँ लेखेँ, आफ्नो साइडबाट दिएँ बेस्ट भनौँ, अब त्यही नै हो, गर्न सक्ने जति गरेँ हो।
ल अब यस्तै यस्तैमा लिङ्क भएर अर्को टपिक छ। सबैभन्दा सुरुमा सोधिहालेँ, अब हाम्रोमा छ नि त्यो सिए पढ्नलाई 18 घन्टा पढ्नुपर्छ, 19 घन्टा पढ्नुपर्छ, 16 घन्टा उसले पढ्यो, फलानाले यो पढ्यो त्यो पढ्यो। कति घन्टा पढ्थ्यो भाइ?
म त मैले त्यस्तो धेरै पढेन, त्यो अलि राम्रोसँग पढेँ भने जुन ग्याप हुन्छ त्यो 2 महिनाको, त्यही ग्यापमा पढेँ राम्रोसँग। अनि त्यति बेला भनेको म 8-9 आवर्स पढ्थेँ अन एन एभरेज।
डेली?
डेली पढ्थेँ, अरू कामै केही थिएन, जस्ट पढ्ने त हो।
ल अझै अर्को सोध्छु, त्यहाँ 8-9 घन्टा त पढ्थ्यो भाइ, त्यसमा अझै एउटा टर्म हुन्छ नि इफेक्टिभ आवर्स भनेर, म पढ्न त बसेछु कि अनि यता छेउमा केही भइरहेछ, यता छेउमा केही भइरहेछ, फेरि चिया खानु मन लाग्छ, फेरि उठेँ, फेरि उसले बोलाउँछ, फेरि कुदेर गएँ, त्यस्तो त केही गऱ्यो? इफेक्टिभली चाहिँ कति पढ्थ्यो होला?
त्यस्तो इफेक्टिभ आवर्स, इफेक्टिभ अब कुन आधारमा इफेक्टिभ भन्ने भन्ने कुरा हो, नयाँ कुरा।
जस्तै म बसेर पढिरहेको छु होइन, म अब टाइमर अन गरेर अब म पढ्न थालेँ अनि एकछिनपछि फेरि यतातिर फोन चलाउन थालेँ, त्यहीँ पढेको जस्तो लागिरहेछ मलाई, मतलब 8-9 घन्टा चेयरमा बसेर त त्यत्तिकै बसेको त होइन।
अब इफेक्टिभ our मेरो भन्नुपर्दा हो 5 हुन्थ्यो होला, त्यस्तो धेरै त हुँदैन थियो।
भनेपछि यसलाई 5 our effectively लिएर जाउँ, सिटिङ चाहिँ 8-9 घन्टा लिएर जाउँ।
हजुर त्यही गर्दा ठिक्क हुन्छ।
ल ठिक छ, अब म आफ्नो सब्जेक्टबाट आएँ ल त। सुरुमा थोरै तिमीले अलिअलि स्ट्राटेजी भन्नु पऱ्यो ल। सबैभन्दा सुरुमा म अकाउन्टमा गएँ, अकाउन्टमा तिम्रो कति आयो?
अकाउन्टमा म हेरेँ भने 94।
94 आयो।
हजुर।
अनि 6 मार्क्सको के बिगाऱ्यो भाइ? थोरै भएन मार्क?
थोरै नै भयो अकाउन्टमा त, थोरै नै भयो।
अलिकति मलाई टिप्स दिउ न, अकाउन्टमा कसरी पढ्यो, के पढ्यो, कसरी पढ्यो, थोरै भनिदेऊ।
तपाईँलाई टिप्स दिने हो र?
मलाई किन टिप्स चाहिएर भन न भन। अकाउन्ट कसले पढायो तिमीलाई?
अकाउन्टमा अकाउन्ट त हजुर,
अकाउन्ट
अकाउन्टको के सोध्नुभयो, कस्तो लाग्यो भन्नु हो कि स्ट्राटेजी?
अकाउन्टको यो वाला के अकाउन्टको स्ट्राटेजी प्लस अकाउन्ट तिमीलाई अलिअलि मैले पनि पढाएको होइन?
तपाईँले त पढाउनु भयो, धेरै जसो तपाईँले पढाउनु भयो।
मैले, सन्तोष सरले अनि अनिल सरले होइन, तिनजनाले हामीले अकाउन्ट पढाएको तिमीलाई।
अनिल सर। हजुर।
अकाउन्टमा मलाई थोरै अलिअलि मिल्छ भने च्याप्टर वाइज स्ट्राटेजी भनिदेऊ न। च्याप्टर वाइज भन्दा पनि त्यस्तै डिटेलमा पनि नजाऊ, अलिअलि अब अकाउन्ट कसरी पढ्ने ल च्याप्टर वाइज पनि पढेन भन,
अकाउन्ट अब कसरी पढ्ने भने जस्ट सुरुमा त के भन्ने अब,
सोचेर भन न, केही छैन।
कसरी भन्यो अकाउन्ट कसरी पढ्ने। अकाउन्टको लागि सुरुमा जान्नु पर्ने भनेको प्रोभिजनहरू कसरी डिल गर्ने भन्ने कुरा हो। जस्ट कम्पनीज अकाउन्ट जर्नल इन्ट्रीहरू त हामीले पहिले पढाएको थियो, अकाउन्ट त तै पनि सुरुमा त मेरो सजिलो सब्जेक्टै हो। अनि अकाउन्ट पढ्दाखेरि सुरुमा प्रोभिजन जान्नु पऱ्यो, भनेको कसरी डिल गर्ने त यो आइटमलाई भन्ने कुरा बुझ्नु पऱ्यो, त्यसको मिनिङ बुझ्नु पऱ्यो, अनि त्यसपछि त भइहाल्छ।
जस्तै मैले यसलाई अलिकति तिमीले भन्न खोजेको कुरा हो कि होइन यसरी, जस्तै मैले क्वेसन कुनै प्र्याक्टिस गरेर होइन स्टडी म्याटको त्यो, जस्तै अब मैले आफ्नो इक्जाम्पल लिन्छु, अरू सरले पनि राम्रै भन्नुभएको छ।
हजुर।
जस्तै मैले केही नोट लेखाएको रहेछ भने पहिला सुरुमा यो पोइन्ट्सको यसरी गर्ने, यो पोइन्ट्स यसरी, त्यो पोइन्ट्स वाइज लेखाएपछि अनि सोल्युसनतिर लागेको नि हामी। भनेपछि एक एकवटा क्वेसनलाई मैले चाहिँ एक एकवटा कन्सेप्ट अनुसार लिएर गएको हुँदैन।
हजुर
जस्तै फाइनल एकाउन्टकै कुरा गर्ने हो भने फाइनल एकाउन्टमा कस्तो युनिक युनिक क्वेसन छ नि, एउटा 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 युनिक युनिक क्वेसन छ होइन।
हजुर।
भनेपछि क्वेसन आफैमा एउटा प्रोभिजन हो भन्दा हुँदैन र अकाउन्टलाई?
त्यो पनि मिल्छ। क्वेसनमा फरक फरक क्वेसनमा सानो सानो कुराहरू अलिअलि युनिक हुन्छ। सुरुमा जनरल कुराहरू थाहा हुनु पऱ्यो। म सुरुमा गर्नुभन्दा अगाडि के गर्थेँ, त्यो च्याप्टर रिभाइज गर्थेँ क्या, तपाईँहरूले लेखाएको नोटहरू पढ्थेँ सुरुमा। यस्तो रहेछ, जनरल त त्यही हुन्छ नि त, म्याक्सिमम् जस्तो त जे पढाएको थियो त्यही नै त हो नि त, एक दुईवटा त हो अलिक मेन कुरा हुने भनेको प्रत्येक क्वेसनमा। अनि सुरुमा तपाईँहरूले लेखाएको नोटहरू पढ्ने हो, अनि त्यसपछि क्वेसन सल्भ गर्ने, नआएको कुरालाई चाहिँ म फेरि हल्का केही युनिक छ भने चाहिँ छुट्टै एउटा कपीमा लेखिदिन्थेँ, यो चाहिँ यो क्वेसनको चाहिँ हल्का स्पेसल रहेछ भन्थेँ, अनि त्यसरी नै सल्भ गर्थेँ। लास्ट डेमा मैले त्यही नोटहरू हेरेँ, युनिक के छ।
तिमीले त्यो अब त्यसरी गरे कि गरेन, क्वेसन वाइज सोल्युसन गरेको थियौ रफ कपीमा, यो क्वेसनको सोल्युसन, यो क्वेसनको सोल्युसन भनेर त्यसरी गरेको थियौ?
त्यसरी गरेन मैले।
मतलब तिमीले के भन्यो भन्दाखेरि क्वेसन 1 क्वेसन 2मा 90% सेम हुन्छ, 10% चेन्ज त हुन्छ नि, त्यो 10%मा फोकस गर्ने भनेको होइन।
क्वेसन वानलाई राम्ररी गर्ने, फेरि क्वेसन टूमा त्यही पोइन्टहरू रिपिट भइहाल्छ, अनि युनिक पोइन्ट के रहेछ त्यो चाहिँ नोट डाउन गर्छौ भनेको होइन।
हजुर।
जस्तै क्वेसन थ्रीमा गयो भने वान र टूबाट के युनिक छ त त्यसलाई नोट डाउन गर्ने, त्यसरी भने हो।
अँ, त्यस्तै त्यस्तै नै हो हुन त भन्दा नि अब सुरुमा हल्का क्लासमा पढ्दा नि थाहा हुन्छ नि त, यो क्वेसन चाहिँ अलिकति गाह्रो छ होला, अलि लेन्दी छ, हल्का क्वेसनहरू नि कुन चाहिँ अलि लेन्दी छ, कुनमा धेरै एडजस्टमेन्ट इन्ट्रीहरू छ, त्यहीवाला क्वेसन चाहिँ ट्राई गर्ने। अनि अरू नर्मललाई चाहिँ हल्का सुरुमा डिफिकल्ट गरेपछि अरू त के छ भनेर यस्तो साइड लगाएर हेर्ने।
अझै एउटा कुरो क्वेसन सोधिहाल्छु तपाईँलाई म। थ्योरीवाला पोर्सन छ नि जुन चाहिँ थ्योरीवाला पोर्सन पुरै रट्नुपर्छ, लाइन बाई लाइन पढ्नुपर्छ कि अलिअलि माथि माथिबाट गए पनि हुन्छ थ्योरीको लागि चाहिँ के हो?
हजुर।
एकाउन्टमा चाहिँ लको भनेको होइन, अकाउन्टको थ्योरी चाहिँ।
थ्योरी थ्योरी धेरै नै छ। थ्योरी पनि पढ्नुपर्ने कुरा थ्योरी नै भन्छु म चाहिँ मेन, सबैभन्दा थ्योरिटिकल कुराले गर्दाखेरि नै सबै सल्भ गर्न सजिलो हुने भयो। अनि थ्योरी पढ्दाखेरि मैले के गरेको थिएँ, जस्ट सर्ट सर्टमा एउटा च्याप्टर वाइज, अब सर्ट सर्टमा चाहिँ मैले के बनाएको थिएँ, आफ्नै नोट बनाएको थिएँ सुरुमा, अनि त्यही पढेँ अनि भइहाल्यो। त्यो पुरै डिटेलमा जानु पर्दैन, माथि माथि पढ्दा हुन्छ जस्तो लाग्छ मलाई।
अकाउन्टकै थ्योरीको कुरा गरेको नि तिमीले?
हजुर मैले 10-12 पेजको मैले जम्मा टोटल थ्योरीलाई 10-12 पेजको नोट बनाएको थिएँ, डेफिनेसन अनि त्यसको मेन अब्जेक्टिभ्सहरू हुन्थ्यो त्यो अकाउन्टिङ स्ट्यान्डर्ड्सहरूमा, अकाउन्टिङ पोलिसिजमा, त्यही मेन पोइन्टलाई लेखेको थिएँ।
अँ,
अनि त्यही नै हो।
लाइन बाई लाइन पर्छ रट्नलाई?
नाइ पर्दैन त्यो, एउटा डेफिनेसन चाहिँ त्यहीँ हुन्थ्यो, त्यो डेफिनेसन लेख्दाखेरि चाहिँ हल्का राम्रो हुन्छ नि त। डेफिनेसन चाहिँ हल्का पढाएको थिएँ, अनि अरू अब्जेक्टिभ्सहरू त मिलाएर लेख्न मिल्थ्यो, त्यो त भइहाल्यो।
त्यसो भए दोस्रो कुरा गरौँ लमा। लमा भाइ कति आयो अरे?
लमा 86।
अँ, अब लको बारेमा अघि पनि तिमीले अलिकति झल्को त दियो मलाई, बट ल नपढिकन तिमीहरूको आउँदै आउँदैन बाबु हेर।
हजुर।
ल कसरी पढाएको थियो त्यो भनिदेऊ।
ल नै सबभन्दा डिफिकल्ट भन्नुपर्दा नि ल नै हो। ल क्लासमा त राम्रोसँग पढाउनुहुन्थ्यो सरले, बुझिन्थ्यो पनि क्लासमा पढाउन्थ्यो। अनि जब त्यसलाई घरमा आएर पढ्दा पनि बुझ्यो, कन्सेप्टहरू सब बुझ्यो, तर लेख्न खोज्दाखेरि चाहिँ हल्का आउँदैन थियो। अनि लेख्न चाहिँ म प्रायः जस्तो चाहिँ हल्का ट्राई गरेर हुन्थेँ। अनि त्यसपछि सरले दिएको नोट छ जुन हाम्रो नरहरि सरको नोट, त्यही पनि पढेँ सुरुमा, लगभग नोट पनि राम्रोसँग पढेँ, बुझ्यो पनि। अनि जस्ट लेख्ने बेला गयो भने चाहिँ लेख्न चाहिँ गाह्रो हुन्थ्यो।
अँ।
अनि लास्ट लास्ट टाइममा चाहिँ मैले जस्ट लेख्न मात्रै ट्राई गरेँ बढी जसो। अनि त्यही लास्ट टाइममा चाहिँ अब रिजल्ट एक्जाम फाइनल इक्जाममा चाहिँ के भयो, अब कसरी त्यति धेरै आयो मैले एक्सपेक्ट पनि गरेको थिइनँ, सोचेको थिएँ लमा जस्ट पास हुन्छु होला।
भनेपछि तिमीले लमा लाइन टु लाइन त रटेको होइन के हो?
होइन, त्यो लाइन टु लाइन रटेर कहाँ सम्भवै थिएन नि त्यो त, जस्ट मेन कन्सेप्ट मेन।
भनेपछि यसलाई म यसरी लिएर जान्छु नि त, थोरै म भन्छु तिमी मैले भनेको हो कि भनेर त। जस्तै लमा मलाई मान एकछिनको लागि भ्यालिडेसन अफ कन्ट्र्याक्टको बारेमा आएर केही होइन, मलाई थाहा छ अरे मान त्यसमा 5 पोइन्ट छ भने मैले 5 पोइन्टलाई 5 पोइन्ट आफ्नै भाषामा लेख्दा हुन्छ हुँदैन? तिमीले के गर्यौ?
मैले सुरुमा त हामीले सुरुमा सरकै नोटबाट पढायो, अनि एक्सप्लेनेसनहरू पनि त्यो भइहाल्यो। पोइन्ट वाइज चाहिँ याद गरेको थिएँ, जब पाँचवटा पोइन्ट छ भने पाँचवटा पोइन्ट के के हो त्यो चाहिँ याद थियो। भित्र चाहिँ मैले त आफै लेखेँ लास्टमा नि।
मतलब 5वटा पोइन्ट सरले भन्नुभएको समरी नोटबाटै लेख्यो, बट आफ्नो भाषामा लेख्दा चाहिँ भयो।
अँ अँ, मैले त आफ्नै ल्याङ्ग्वेजमा लेखेँ, मलाई त्यो लको ल्याङ्ग्वेज युज गर्न गाह्रो थियो।
भनेपछि म ललाई समरी गरिदिन्छु। हाम्रो जुन चाहिँ समरी नोट छ हाम्रो चाहिँ स्पेसली नरेश सरले पढाउनु भएको होला समरी नोट चाहिँ तिमीलाई प्रोभिजन सबै थाहा थियो, बट तिमीले प्रोभिजन चाहिँ आफ्नै आफ्नै भाषामा लेखायो।
हजुर।
अनि लको मेन पार्ट भनेको चाहिँ प्र्याक्टिस हो, हात चल्दैन, प्रोभिजन थाहा छ तर लेख्न आउँदैन, त्यही होइन?
हजुर त्यही नै हो। हजुर हो।
ल अनि चाहिँ लको लागि चाहिँ हामी के गर्ने, पहिला प्रोभिजन पढ्ने अनि आफ्नो भाषामा लेख्न ट्राई गर्ने। अब दुईवटा खतरा इको अनि म्याथ, दुइटै एमसिक्यू।
हजुर त्यो
बाबु इकोमा कति आयो?
इकोमा मेरो कम आएको छ, 89 आएको।
धेरै कम आएको छ। अनि म्याथमा?
म्याथमा 92।
ल अब इको र म्याथलाई मैले उस्तै क्याटेगोरीमा राखेँ, मलाई धेरै डिटेलमा चाहिँ यो म्याथको थाहा छैन, म्याथमा के के च्याप्टर छन्, कसरी छन्, तिमीले कसरी रिभिजन गर्यौ, के गर्यौ होइन, मलाई म्याथको बारेमा भन अलिअलि, के कसरी पढ्यौ यसलाई।
म्याथ मेन म्याथलाई हेल्प गरेको भन्ने कुरा मैले सुरु सुरुमा गर्थेँ, पास्ट पिवाइक्युजहरू गर्थेँ, त्यहाँ मेरो राम्रो मार्क्स आएको थिएन। अनि जस्ट मैले के गरेँ, एमटिपी जुन हुँदो रहेछ मोडल 10-10वटा हुँदो रहेछ सबै सब्जेक्टको, अनि त्यो गरेँ सुरुमा। मैले लास्ट फाइनल एक्जामभन्दा 4-5 दिन अगाडि चाहिँ मैले त्यो सकेको थिएँ क्या मोडल एमटिपी। त्यो सकेपछि चाहिँ मलाई सजिलो, त्यसले चाहिँ बेसी हुँदो रहेछ, एमटिपीबाट मलाई धेरै सपोर्ट भयो भन्छु म।
इकोमा
इकोमा पनि मैले त्यही नै गरेँ, इकोमा नि एमटिपीहरू गरेँ सुरुमा। त्यसपछि इकोमा मेन भनेको चाहिँ के हो, बुक्स पढ्नु चाहिँ एकदम राम्रो हुन्छ। स्टडी मेटेरियलमा जे दिएको छ त्यहीँबाट बिच्चा बिच्चाबाट उठाएर चाहिँ इकोमा चाहिँ बढी हालिदिने चान्स हुन्छ। सो इकोको लागि भनेको सरहरूले दिएको नोटभन्दा पनि सक्नुहुन्छ नि स्टडी म्याट पढ्नु चाहिँ एकदमै बेस्ट भन्छु म।
भने तिमी इको र म्याथको लागि चाहिँ स्टडी म्याटतिर जाऊ भन्छौ, म्याथको लागि पनि भन्यौ कि इको लागि मात्र भन्यो स्टडी म्याट के हो?
म्याथको लागि पनि त्यही हो, क्वान्टिटेटिभ एप्टिच्युडको लागि नै म्याथ उसबाट पढ्दा स्टडी म्याटबाटै धेरै सोधिरहेको हुन्छ।
भनेपछि स्टडी म्याट पनि फोकस गर्नु पऱ्यो सरले दिएको नोट बाहेक।
अँ, स्टडी म्याट, दुइटाको लागि त बेस्ट त स्टडी म्याट नै हो।
ल ठिक छ। अब जस्तै हाम्रो चलन के छ भन्दा आरटिपी एमटिपी पाएभरको जस्तै 2000 साल 2000देखिको आजभन्दा 26 वर्ष अगाडिदेखिको गर्ने चलन छ, खतरा खतरा क्वेसन छ भनेर।
हजुर।
तिमीले कति एटेम्प अगाडिसम्मको आरटिपी एमटिपी गरेको थियौ?
नै मैले त्यसो धेरै गर्न नि भ्याएन, अनि त्यही भएर 2000 मैले म्याक्सिमम् गरेँ 21सम्म, त्यो पनि उसको अकाउन्टको मात्रै गरेँ। अकाउन्टको अलिक छिटो छिटै सकिन्थ्यो नि त, अनि त्यसको बारेमा धेरै रिसर्च पनि गरिराख्नु पर्दैन थियो। अकाउन्टको चाहिँ छिटो छिटो हुन्थ्यो। 2021सम्म गरेँ I think maximum. तल गएको भने
भनेपछि यदि मैले तिमीलाई पढाएको हो भने मैले 2018देखिको यतातिरको एमटिपी गराएँ भने त्यो सफिसियन्ट छ?
मलाई लाग्छ त्यो त इनफ हुन्छ, त्यो त धेरै नै हुन्छ।
भनेपछि धेरै पछाडिसम्म जानु परेन, 10-15 एटेम्प अगाडिसम्मको गर्दाखेरि इनफ हुन्छ। पहिला आरटिपी सकाएर अनि एमटिपीतिर जाँदाखेरि राम्रो होला, त्यो 10-15 एटेम्प अगाडिको होइन, धेरै पुरानो त गर्नु पर्दैन।
अँ, त्यसो गर्दा हुन्छ, तर मैले त आरटिपीमा त्यति धेरै फोकस चाहिँ गरेको थिएन, जस्ट एमटिपी गरेको थिएँ।
जुन चाहिँ त्यो हामी एमटिपी पनि क्वेसनमा के अरे क्लासमा प्र्याक्टिस गर्दै थियौँ नि एमटिपी, तिमीलाई याद भयो त्यो 10वटा एमटिपी एटेम्पवाला युनिक क्वेसनहरू, त्यो कतिको गरेको थियौ?
हजुर हजुर हजुर। त्यो मैले गरेको थिएँ सुरुमा। मेरो अब जुन 2 महिना बिदा भयो नि, सुरुमा मैले प्र्याक्टिसै त्यहीँबाट गरेको थिएँ। त्यो 10वटा मैले सुरुमा हेरेँ, नआउने के छ पोइन्टहरू टिपेँ, अनि त्यसलाई छोडिदिएँ, अनि अरू मात्रै त्यो वेबसाइटहरूबाट खोजेर गर्न थालेँ मैले।
ए, अब मलाई थोरै तिमी आफ्नो रिभिजन जस्तै पढ्दा पढ्दै बिर्सिन्छु कि मैले मान भने म यसलाई कसरी कसरी रिटेन गर्ने त, के गर्ने, यसलाई फ्रिक्वेन्टली गएर हेर्ने कि के गर्ने, कसो गर्ने?
हजुर, मैले नि बिर्सिन्छु। जस्ट मैले नि त्यो मैले नि धेरै बिर्सिन्थेँ, बिर्सिन त, अनि जस्ट फ्रिक्वेन्टली म चाहिँ रिभाइज गरेर हुन्थेँ। यसमा भोल्युम धेरै पाएँ मैले चाहिँ, जुन हाम्रो 11 12मा त थोरै भोल्युम हुन्थ्यो, अनि यसमा चाहिँ धेरै नै बढी भोल्युम छ, त्यही भएर बिर्से बिर्से गर्ने हुँदा मैले चाहिँ जस्ट रिभाइज गरेर हुन्थेँ विक वाइज।
विक वाइज भन्नाले अलिकति एक्सप्लेन गर त।
जस्ट अब सुरुमा आज मैले पढेँ भने त वान विकसम्म के के पढेँ, अब त्यो म डेली रिभाइज गर्दिनँ थिएँ। अन्त जस्ट अब अकाउन्टको पढेँ भनेदेखि दुई तिनवटा च्याप्टर त भ्याइसकिन्छ वान विकमा। के के पढेँ भनेर हेर्थेँ, अनि कुनै नयाँ पोइन्टहरू लेखेको छ भने त्यो पनि पल्टाएर हेऱ्यो, अनि जस्ट त्यही हो, कन्सेप्ट चाहिँ म राखिराख्थेँ, त्यही हो।
मतलब एक एक हप्तामा गो थ्रु गर्थ्यौ, पछाडि एक हप्ता के पढ्यो बल्क भयो नि त एउटा, अनि फेरि मान सातौँ आठौँ दिनमा गएर चाहिँ ए के पढिएछ भनेर हेरेको जस्तो त्यस्तो गर्थ्यौ?
हजुर हजुर अँ।
भनेपछि एउटा चङ्क पढ्ने अनि त्यसपछि फेरि मान एक दिन चाहिँ के पढ्यो पहिला भनेर हेर्ने, त्यो हो।
हजुर अँ, एक दिन पुरै नि लाग्दैन थियो, 1 घन्टा जतिमा के पढ्यो त्यो भइहाल्छ।
ल ठिक छ, धेरै राम्रो। अब अर्को छ फेरि, जस्तै हाम्रो हातभरि फोन हुन्छ अहिले, हामी त्यसमै यसो भिडियो कल गर्दैछौँ। अनि यो फोन भन्ने कुरा पढ्ने बेलामा धेरै डिस्टर्ब गर्छ कि भाइ।
हजुर,
अब जस्तै तिमी अघि भन्ने जस्तो 8 घन्टा 8 घन्टा 9 घन्टा पढ्न बस्थ्यौ, अनि त्यसपछि 5 घन्टा 6 घन्टा इफेक्टिभ हुन्थ्यो अरे।
एकदम एकदम।
भनेपछि हाम्रो यो फोकस काहीँ न काहीँ हराएर जान्छ होइन फोनले गर्दाखेरि। के गरौँ म, कसरी फोकस भएर पढौँ फाउन्डेसनमा, म के गरौँ?
अँ, सही हो, म पनि डिस्ट्र्याक्ट भयो सुरु सुरुमा त। मैले पढेँ भनिहालेँ, मैले पछाडि मात्रै पढेँ हो। सुरु सुरुमा त मैले डिस्ट्र्याक्टेडै थिएँ पुरै मोबाइलमा। अनि त्यसपछि मैले के गरेँ, जस्ट एउटा रुटिन बनाएँ, अनि 7-8 घन्टाको रुटिन त त्यत्रो 24 घन्टामा 7-8 घन्टा त्यो त नर्मल भइहाल्यो। अनि बिहानै उठ्ने बित्तिकै एउटा पढ्यो, अनि फेरि अब मोबाइल चलायो, खानासाना बनायो, अनि फेरि अर्को सब्जेक्ट पढ्यो, अनि 1-2 1-2 आवर्स पढ्यो, फेरि ग्याप, फेरि पढ्यो, ग्याप, त्यस्तो थियो। त्यही भएर मलाई त्यति धेरै डिफिकल्ट त भएन। मोबाइल पनि चलाएँ, पढ्नु नि पढेँ, त्यस्तै हो, जस्ट ब्यालेन्स थियो।
भनेपछि यसो यसरी लिएर जाउँ त्यसलाई, म कम्प्लिटली मोबाइल छोड्दिनँ सर, म पढ्छु, भनौँ न एकछिनलाई म 2.5-3 घन्टा पढ्छु, अनि मलाई अल्छी लाग्छ म एकछिन फोन चलाउँछु अनि फेरि पढ्छु।
उम्, हजुर
म पुरा मङ्क मोडमा चाहिँ जाँदिनँ, म सबै कुरा त्यागेर पढ्न सक्दिनँ होइन,
हजुर हजुर।
म सर्टेन टाइम पढ्छु अनि मलाई अल्छी लाग्यो भने म फोन चलाउँछु अनि फेरि पढ्छु, त्यही होइन।
त्यही हो, मेरो मोबाइलमा नि त्यही हुन्थ्यो। 6 आवर जतिको त उसै हुन्थ्यो, वाच टाइमै हुन्थ्यो प्रायः एभ्री डे। क्वेसनहरू पनि त्यहीँबाट गर्थेँ, त्यसबाट नि हो।
भनेपछि क्वेसन सोइसन ए भनेपछि मोबाइललाई तिमीले त्यो अघि भन्यो नि वेबसाइटबाट क्वेसनहरू निकाल्थेँ के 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 भनेर होइन, त्यही भएर मोबाइललाई कम्प्लिटली इग्नोर गर्न चाहिँ मिल्दैन, सँगसँगै लिएर जाउँ।
तर हजुर। अँ, त्यो त मिल्दैन, सँगसँगै लानुपर्ने हुन्छ।
त्यसलाई छोड्नु भन्दा पनि सर हामी कोप गरौँ न, मोबाइललाई पनि चलाउँछौँ एकछिन अनि म पढ्छु। पढ्ने बेला पनि चलाउँथेँ र पढ्ने बेला त चलाउँदैन थिएँ।
चलाउँथ्यो त्यो कहिलेकाहीँ अब हुन्थ्यो, अब युट्युबतिर गयो भने चाहिँ बर्बाद, के के हुन्छ थाहा छैन। युट्युबतिर केही खोज्न गयो भनेदेखि कता कता हराउने थाहा छैन, रिल्समा पुगिसकिन्छ।
भनेपछि यस्तो यस्तो गरौँ, यसमा चाहिँ तपाईँलाई नै सुधार चाहिन्छ जस्तो छ। म चाहिँ यसमा तपाईँले भन्दा म आफ्नो थपेर दिन्छु, के भन्दाखेरि पढ्ने बेलामा पढ्ने अनि त्यसपछि क्वेसन गर्ने बेला फोन चलायो, अनि माने एकछिनको लागि मैले अस्ति तिमीले रुटिन भन्यो नि, त्यो रुटिनको बेलामा थोरै ग्याप निकालेको बेलामा चाहिँ फोन चलाउँछु है त। मैले तिमीलाई यहाँनिर ओभर राइड गरिदिएँ, यस्तो गरेर हुँदैन।
हजुर, हस्, हुन्छ।
ल अब यो चाहिँ हामी इन्टरमा ध्यान दिनेछौँ।
हुन्छ हुन्छ सर, अब इन्टरमा त्यही गर्नुपर्छ।
ल त्यसपछि जस्तै 3 घन्टा भयो इक्जाम हलमा होइन, इक्जाम जस्तै म्याथ र इको छोड्ने हो भने अकाउन्ट ल 3-3 घन्टाको हो होइन। अब त्योभन्दा अगाडि पहिला सुरुमा त म 3 घन्टाभन्दा अगाडि त्यो 15 मिनट अगाडि के गरौँ, के कसरी के गरौँ, त्यो 15 मिनट मलाई के किन दिएको म क्वेसन,
हजुर। 15 मिनट जस्ट चिलमा बस्न लाग्यो, सिरियस नहो, धेरै नर्भस नहो भनेर। अनि जस्ट
म पहिले नै डराएर गएको छु, मलाई म धेरै पढेको छैन जस्तो लाग्यो, म के गरौँ 3 घन्टा, 3 घन्टाभन्दा अगाडिको 15 मिनटमा।
15 मिनट अब के नै गर्न सकिन्छ र त्यो 15 मिनटमा जस्ट जति आउँछ त्यसैलाई नै अब सकेसम्म माइन्डमा रिकल गर्ने हो। अब त्यही जानेको लेख्ने हो, त्यो टेन्सन लिएर हुने केही पनि छैन त्यहाँनिर। जस्ट आफूलाई काम गर्न खोज्ने हो। म पनि त्यही गर्थेँ, लामो लामो सास लिन्थेँ यस्तो अनि बस्थेँ म चाहिँ होइन आफूलाई।
चस्माले गाह्रो भएन, लामो लामो सास फेर्न।
चस्माले केही फरक परेन।
ल अझै राम्रो क्वेसन याद आइहाल्यो मलाई।
अनि
जस्तै 1.5 दिन अगाडि छ होइन, मान्नु न एकछिनलाई, अकाउन्टभन्दा अगाडि त मैले 3-4 दिन अगाडि टाइम छुट्याएर राखेको हुन्छु, तर मान ल भयो अनि इको भयो अनि म्याथ मेरो 1.5 दिन अगाडि टाइम जुन चाहिँ छ, 1.5 दिनमा म नयाँ कुरा त पढेर भ्याउँदिनँ होला कि भ्याउँछु?
हजुर।
भ्याउँदिनँ। म 1.5 दिनमा गरौँ के के, अब मेरो भोलि लको इक्जाम छ, म एकाउन्टको दिएर आएँ, म के गरौँ
भ्याउँदैन। इक्जामको कुरा नगर्नु, इक्जाममा मेरो एकदम उसो, इक्जाम दिएको दिन त म केही पनि पढ्दैन थिएँ। इक्जाम दिएर आउँथेँ, साथीसँग घुमेर आउँथेँ हामी इक्जामको दिन त। त्यो दिन केही पनि पढ्दैन थिएँ।
भनेपछि यो अलि फ्रेस भएर आउँछ म थोरै।
हजुर अँ, फ्रेस भएर आउँथेँ, त्यो दिन केही पनि पढ्दैन थिएँ, बरु अझै उल्टै मोबाइल चलाएर सुत्थेँ। अनि भोलि बिहान चाहिँ 7 बजे उठेर फेरि अब सब पढिदिन्थेँ नोटहरू।
भनेपछि यसलाई म यसरी लिएर जान्छु ल, तिमी नेगेटिभ मोटिभेसन पनि हुन्छ मान्छेको लागि, म अलिकति क्ल्यारिफाई गरिदिउँ। तिमी पहिला सुरुमा 2 महिना अगाडि चाहिँ खतरा पढ्यो कि होइन?
हुन्छ। त्यस्तो खतरा नि भन्न मिलेन, खतरै अब जसरी भन्नुहोस्।
अब यो जुन चाहिँ 2 महिना अगाडि तिमीले पढ्यौ नि, त्यही गरेर तिमी यो सानो ग्यापलाई चाहिँ छोडेको हो भन्न मिल्दैन। यदि तिमीले 2 महिना अगाडि नपढेको भए, सबै एकतालि नसकाएको भए थोरै तिमी त्यहाँनिर बसेर बेलुका चाहिँ त्यत्तिकै म पढ्दिनँ भन्न सक्थ्यौ त। भनेपछि म यसलाई यसरी लिएर जान्छु, तिमीले 2 घन्टा अगाडि पहिले नै पढिसकेको थियौ, ए 2 महिना अगाडि सरी होइन,
म भन्नुहोस्। छैन, थिएन, त्यो त थिएन सर, त्यो त थिएन। जस्ट 2 महिनापछि नै भ्याएँ मैले भन्दा हुन्छ कोर्सहरू।
त्यो भन्न खोजेको होइन कि इक्जामभन्दा अगाडि त सकेको थियो नि त कम्प्लिटली।
त्यो त सकिएको थियो 2 महिना अगाडि भन्नुभयो त्यति बेला त।
अँ हो हो, 2 महिना अगाडि जुन चाहिँ पढ्न थालेको थियो त्यसले गरेर इक्जामभन्दा अगाडि त सकेको थियो।
हजुर हजुर, त्यो त सकिएको
भनेपछि डेढ दिनमा तिमीले नयाँ कुरा पढ्ने भन्दा पनि पुरानो कुरालाई रिभाइज गर्नेतिर लाग्नु पऱ्यो, कसरी हुन्छ यसलाई सकाउनु पऱ्यो।
हजुर अँ, पुरानो।
तिमीसँग यो एक दिन अगाडिको स्टडी चाहिँ थियो कि थिएन? म जस्तै सुरुमा 7 बजीदेखि पढ्यो भने सुरुमा यो पढ्छु अनि यो पढ्छु, त्यसको रुटिन बनाउँथ्यो कि थिएन?
अँ, त्यो बनाएको थिएँ सुरुमा म डिफिकल्ट पढ्थेँ सुरुमा, हल्का गाह्रो अलि लामो लेन्दी कुन छ त त्यो स्पेसली होइन लको लागि हो। अनि अरूको लागि चाहिँ डिफिकल्ट कुन छ सुरुमा त्यही पढ्ने, अनि त्यो सकेपछि हल्का सजिलो हुन्छ अरू गर्नलाई।
मान एकछिनको लागि मैले तिमीलाई एउटा हाइपोथेटिकल क्वेसन सोधेँ त, अहिले तिम्रो एआइआर 3 नआएर मान अलिक केही थोरै आएको भए तिमी यो स्टडिजमा केही चेन्ज गर्न चाहन्थ्यौ? मान एकछिनको लागि तिमीसँग अप्सन भएको भए म 1.5 दिन अगाडिबाट आएर सर यो दिन पनि पढ्थेँ होला थोरै भने जस्तो केही गर्थ्यौ?
त्यो सोच्न सकिन्थ्यो सायद, अब मैले सोचिनँ।
तिमी अरूलाई पनि मोटिभेट गर्छौ? तिमी त्यो इक्जाम दिएर आएको दिन नपढ भनेर के गर्दैनौ, रेकमेन्ड गर्छौ?
गर्दिनँ त्यो, म सबैलाई त्यस्तो गर्दिनँ म त्यस्तो।
गुड गुड गुड, ल ठिक छ, त्यही हो मेरो धारणा। अब थोरै अब हामी मकतिर अब हामी एओसीले जुन चाहिँ मक लिएको थियो तिम्रो, त्यो बेला मलाई याद छ तिम्रो 89 आएको थियो होइन अकाउन्टमा?
हजुर। अकाउन्टमा 91 लास्ट टाइम चाहिँ, अस्ति लास्टको एन्ड।
मैले होइन त्यो मेनवाला मक होइन कि एकतालि क्लास टेस्ट भएको थियो नि तिम्रो, मैले 89 दिएको थिएँ कि, तिमी सेकेन्ड भएको थियो सायद क्लासमा होइन?
सुरुको। हजुर हजुर। हजुर हजुर। हजुर सर।
अनि अब 89बाट हामीहरू 94 होइन अहिले?
हजुर।
मक टेस्टमा तिमी फर्स्ट भयो एओसीको,
नै होइन।
भनेपछि तिमी आफूलाई खतरा चाहिँ सोध्दैन थियो पहिला, त्यही होइन र? हो।
सोच्दैन थिएँ पहिला त, कहाँ टपरको बिचमा आएर फसेँ जस्तो लाग्छ।
अब त नेपालमा फाउन्डेसनमा तिमीभन्दा जान्ने विद्यार्थी छैन टेक्निकली भन्ने हो भने होइन? पख पख एकछिन, मैले एउटा राम्रो क्वेसन सोध्छु तिमीलाई चाहिँ, ऱ्याङ्क ल्याउनलाई एक्स्ट्रा अर्डिनरी हुनुपर्छ, खतरा हुनुपर्छ कि अर्डिनरीले पनि मिहिनेत गरे पनि ल्याउँछ, के हो?
टेक्निकल्ली भन्न मिल्यो तर त्यस्तो होइन त्यसको अर्थ। मेहनतै भनौँ, अब सबैले भने जस्तै कन्सिस्टेन्सीलाई नै यहाँनिर हामी के गरौँ, कन्सिस्टेन्सीलाई नै उस गरौँ।
कन्सिस्टेन्सीलाई श्रेय दिउँ, श्रेय कन्सिस्टेन्सीलाई दिउँ, अरूलाई नदिउँ।
त्यो क्रेडिट कन्सिस्टेन्सीलाई दिउँ अरू कसैलाई।
भनेपछि मोमेन्टम, तिमीले मोमेन्टम चाहिँ बिगारेन भनौँ न त होइन? पढ्दा पढ्दा कुनै पनि यस्तो दिन चाहिँ आएन जुन चाहिँ नपढेको होस्, चाहे थोरै नै पढौँ तर पढ्नु चाहिँ पढौँ।
मैले पढ्न होइन, सुरुदेखि मैले पढिनँ, जस्ट पढेँ मैले भने सुरुमा त मेरो मोमेन्टम छँदै थिएन। 2-3-4 महिना त मैले पढ्दै पढिनँ, दसैँपछि अलिअलि हो अब त पढ्नुपर्छ टाइम छैन जस्तो फिल भयो। अनि 2 महिनाको ग्यापमा चाहिँ मैले मोमेन्टम कहीँ पनि बिगारिनँ, दिनदिनै पढ्थेँ।
त्यही हो, त्यति नै हो।
भनेपछि अहिले म तिमीलाई भनेपछि तिमी एउटा नपढ्ने विद्यार्थीको लागि राम्रो मोटिभेसन के हुनसक्छ भन्दा, जसले अहिलेसम्म पनि पढेको छैन, उसको जाँच आउनलाई 2 महिना बाँकी छ भने उसले पनि ऱ्याङ्क ल्याउन सक्छ, सक्दैन?
सक्छ, त्यो त इजिली सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
गुड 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 हो, यो चाहिँ राम्रो कुरा मिल्छ अरे।
तर एभ्री डे चाहिँ प्रोग्रेस हुनु पऱ्यो है, तर एभ्री डे चाहिँ प्रोग्रेस चाहिँ हुनु पऱ्यो। प्रोग्रेस भएन सिधा लाइनमा गयो भने त्यसले फरक पार्दैन, हल्का अपवर्ड जानु पऱ्यो भन्छु म।
तिम्रो एउटा ल एउटा क्वेसन अर्को सोध्छु, जस्तै कसैले सोधेर बाबु म पनि सर दाइ म सिए फाउन्डेसनको स्टुडेन्ट हो, तपाईँले ऱ्याङ्क ल्याउनु भयो 3, मलाई ठ्याक्क एउटा पोइन्ट भन्नु न, यसमा मिहिनेत गर्नुपर्छ भन्नुभयो भने म त्यही गर्छु अनि मेरो पनि ऱ्याङ्क आउन सक्छ, एउटा एडभाइस दिनुभयो भने के हो त्यो? तिम्रो कुरा सुन्दाखेरि मलाई मोमेन्टम नै हो जस्तो लाग्दैछ, त्यही पनि तिम्रो विचारमा चाहिँ के हो?
हजुर, अब त्यो भनेको के भन्नु त, जस्ट एउटा मात्रै एडभाइस।
एउटा अहिले ठ्याक्कै एउटा भन्नु पऱ्यो, यो गर्नुभयो यो चाहिँ गर्नुपर्छ अनि राम्रो हुन्छ भनेर। अझै पनि आउँदैछ, स्टेप बाई स्टेप पनि सोध्छु तिमीलाई, ठ्याक्कै एउटा भन्नु पऱ्यो भने चाहिँ के हो?
अब के भन्नु त म,
Only one.
त्यही हो, अब स्टडी म्याटेरियल पढ्नुहोस्, त्यही हो पास गराउने एउटा मात्रै सूत्र भनेको स्टडी मेटेरियल हो, त्यो पढ्नुहोस् पहिला, पास हुने लेभलमा हुनु पऱ्यो, त्यसपछि माथि त अब
त्यसपछि चाहिँ ऱ्याङ्कतिर जाउँ भनेपछि हामी बुरुक्क उठेर आरटिपी एमटिपी स्क्यानर भन्दा पहिला स्टडी म्याट चाहिँ पढौँ। मैले स्टडी म्याट मात्र पढेँ भने म पास हुन सक्छु सक्दिनँ? ओ my God भाइ, फेरि welcome back, फेरि सोध्छु, मैले स्टडी म्याट मात्रै पढेँ भने म पास हुन सक्छु कि सक्दिनँ?
हजुर, अभियसली सक्नुहुन्छ नि, स्टडी म्याटै त हाम्रो एउटा ब्रह्मास्त्र हो।
ल गुड गुड। ल अब जस्तै मान एकछिनलाई म सिए फाउन्डेसनको स्टुडेन्ट हो, अघि पनि यो कुरा निक्लेको थियो, फेरि यसलाई सोध्छु, मैले हिजो अस्ति कसरी बिताएँ मलाई थाहा छैन, अब जाँच आउनु लागेको छ, तिमीलाई त अब कसैले सोध्यो भने दाइ मैले हिजो अस्ति केही पनि पढिनँ, अब जाँच आउनु लाग्यो, अब मेरो कति बाँकी छ, 45-50 दिन बाँकी छ, म के गरौँ के गरौँ भनेर सोधेँ अरे, के भन्छौ, के एडभाइस दिन्छौ?
त्यो त त्यही नै हो, अब जस्ट सजिलो सजिलो च्याप्टर पढ्ने, धेरै मार्क्स अनि अलिक सजिलो नि होस्, छिटै सकिने वाला, त्यो वाला च्याप्टर उठाउनु। त्यति बेला भनेको हाम्रो फोकस जस्ट पास कसरी हुने भन्ने कुरा हुन्छ। त्यही हो, त्यही भएर सजिलो सजिलो ल्याउँ, अब गाह्रो गाह्रो त किन हेर्ने हो र, त्यो भनेको टाइम वेस्ट मात्रै हुन्छ।
भनेपछि म तिमीले भन्न खोजेकोलाई अलिकति विस्तार रूपमा भनिदिउँ। सुरुमा कसैले सोध्छ भने बाबु सुन, पहिला त पास हुनु पऱ्यो, त्यही भएर सजिलो सजिलो च्याप्टर चाहिँ पढेर भ्याइहालौँ होइन, सजिलो सजिलो भ्याइसकेपछि कन्फिडेन्स आउँछ मेरो, त्यसपछि अनि म गाह्रो गाह्रोतिर लाग्छु, त्यही भन्नु खोजेँ हो।
हजुर। हजुर, त्यही हो मेरो भन्ने मोटिभ।
ल ठिक छ। ल भाइ हामी भिडियोको अन्तिमतिर आइपुग्यौँ, म तिमीलाई दुई तिनवटा कुरा भनिहाल्छु, म जति पनि मेरो भाइ बहिनीहरूले हेर्दैछन् यो त्यो पनि भनिहालौँ। तिमी मलाई सुरुमा आउँदाखेरि बिचमा खतरा लागेको थियो होइन, अनि बिचमा भन्नाले सुरुमै बिचतिर तिमीले बिगारेको थियो, मलाई थाहा छ त्यो होइन,
सुरुमै सुरुमै खतरा कसरी लाग्यो तपाईँलाई?
होइन क्वेसन सोद्धाखेरि एन्सर भन्थ्यो नि त, तिमी म्यानेजमेन्टबाट थियौ होइन, त्यसपछि बिचमा तिमी खै के भयो के भयो जस्तो भयो होइन, अनि फेरि लास्टतिर आउँदाखेरि तिम्रो मकमा सेकेन्ड हुँदाखेरि मलाई सुरुमा चाहिँ अचम्म लाग्यो भाइले मिहिनेत गर्न थाले चाहिँ क्या हो भने जस्तो है।
ए त्यो अलिअलि नर्मल थाहा थियो।
त्यसपछि अहिले चाहिँ लास्टमा अब मैले अब झुट बोल्दिनँ, अहिले म पनि सरप्राइज थिएँ, सुमन आमै सुमन AIR 3 होइन, म पनि आफै सरप्राइज भएको। भनेपछि तिमीले अब यसलाई कसरी लिन्छौ मलाई थाहा छैन, म चाहिँ के भन्छु भन्दा तिमीले सरप्राइजिङली खतरा गरे होइन, AIR 3 त्यत्तिकै आउँदैन नि भाइ, अब तिमी जसरी सुकै भन, मैले पढिनँ भन, जेसुकै भन, अब तिमी झुटो बोल तर कसैले पत्याउँदैन, बुझ्यौ?
अरे
अहिले हाम्रो प्रचण्डले आउट अफ the सिलेबसमा आएर उतातिर रुकुममा होइन इलेक्ट भएको जस्तै हो, यो झुटो बोलेर काम छैन भने तिमीले बुद्धि धेरै लाग्यो।
हजुर।
भनेपछि म के चाहिँ भन्छु भन्दा सुमन बिचमा खतरा थियो होइन, सुरुमा खतरा थियो, बिचमा बिगाऱ्यो भाइले, पछि चाहिँ प्रोग्रेस खतरा तालले गरेको थियो। त्यही भएर जति पनि भाइ बहिनीहरू भिडियो हेर्दैछन् होइन, तिमीहरू अब होइन सुमन दाइले सुरुदेखि खतरा होइन होइन होइन, सुमनले धेरै मिहिनेत चाहिँ गरे हो। मैले उसलाई अघि म्यासेजमा पनि त्यही भनेको थिएँ, अहिले पनि त्यही भन्दैछु, मलाई सुमनले मेहनतले यहाँ पुग्यो हो, सुमनले पहिलादेखि नै एक्स्ट्रा अर्डिनरीली गुड गरेको होइन, सुमनले बिचमा धेरै मिहिनेत गर्यो, सुमन आफै पत्ता मान्दैन तर सुमनले धेरै मिहिनेत गरेको छ। र जति पनि हाम्रो फाउन्डेसनका स्टुडेन्टहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, अब जस्तै सुमनले भने जस्तै मोमेन्टम ब्रेक नगरिकन जति पनि पिरियड छ तपाईँसँग, टाइम फ्रेम छ, त्यसमा पढ्नुहोस्। सुरुमा सजिलो सजिलो च्याप्टर उठाउनुहोस्, त्यसपछि चाहिँ हामी ऱ्याङ्कतिर बल्ल माथितिर जान्छौँ। मोमेन्टम चाहिँ ब्रेक हुन भएन, कहिले पनि छुट्नु चाहिँ भएन, चाहे त्यो 2 घन्टा किन नहोस् आज, तर म पढ्न चाहिँ पढ्छु। अर्को कुरा उसले के भनेको थियो भन्दा मलाई याद छ, मन लागे पनि नलागे पनि पढ्छु भनेर भनेको थियो। त्यो भनेकै मोमेन्टम हो, हामी मन लागे पनि नलागे पनि पढौँ, हामी सबैजना धेरै धेरै राम्रो गरौँ। सिए फाउन्डेसन सजिलै छ, सबैजना पास हौँ, हामी सुमनले गरेको जस्तै ऱ्याङ्क लिएर आऊँ होइन।
सजिलै छ।
यति भन्दै अलिअलि एकाउन्टको क्रेडिट त म पनि उठाइ नै हाल्छु, मेरो भाइले 94 लिएर आएको छ।
हजुर।
ल त्यसको लागि धेरै धेरै।
तपाईँलाई नै जान्छ क्रेडिट।
हजुर।
तपाईँलाई नै जानुपर्छ क्रेडिट पनि।
धन्यवाद। अब यति भन्दै म अब त्यो त भनिहाल्छु। ल, यति भन्दै भाइलाई धेरै धेरै धन्यवाद है त। हस्।
हस्, धन्यवाद सर।